दलाइ लामालाई एउटा सब्जेक्ट, कन्ट्रोभर्सियल सब्जेक्ट बनाएर यहाँ फ्री तिब्बतलाई, टिओबीलाई चाहिँ यहाँ समर्थन या सहयोग गर्ने कुन चाहिँ विदेशी शक्तिको फाइदा छ ल भन्नुहोस् त। भारत र चाइनाको बिचमा लडाइँ गराउने शक्ति कुन चाहिँ हो त? अमेरिका बाहेक अर्को त हुनै सक्दैन। अमेरिकाले खेल्दैछ र यो सरकार भारत विरोधी नाममा अमेरिकाको समर्थनलाई लुकाउन खोज्दैछ। अमेरिकनहरूलाई पर्दा हालेर यो सबै भारतले गरेको भन्ने, भारत मूर्ख छ र? त्यहाँ बसिराखेको दलाइ लामालाई नेपालमा सिफ्ट गराएर आफ्नो 5000 किलोमिटरको बोर्डर अस्थिर गराउन चाहन्छ त? अहिलेको यस्तो एकदम नाजुक होइन, लिक्विड तरल राजनीति अहिले परिस्थिति छ नि दुनियाँमा, होइन? अहिले को कतापट्टि लाग्छ, के गर्दाखेरि यहाँ दुनियाँमा स्थिरता र शान्ति हुन्छ भन्ने कसैले पूर्ण रूपले ठम्म्याएर विश्वस्त हुन सकेका छैन। अहिले हेर्नुहोस् त, 136वटा रफाइल के अरे फाइटर प्लेन अर्डर गरेको थियो भारतले, मोदी आफै गएर। अघि अमेरिकन दबाबले उसले टेक्नोलोजी दिएन। पहिले टेक्नोलोजी ह्यान्डओभर गर्ने पनि भन्ने शर्तमा उसले 136वटा, अहिलेसम्मको कुनै देशले फाइटर प्लेनको डिल गरेको योभन्दा ठुलो डिल थिएन हेर्नुहोस् है। अब फ्रान्सले नदिएपछि अब त्यसको विकल्पमा जापानले नयाँ इन्जिन डेभलप गर्न सहयोग गर्ने भयो, इजरायलले सहयोग गर्ने भयो र त्यो नयाँ इन्जिन डेभलप हुनुभन्दा सम्मको त्यो टाइम फ्याक्टरमा चाहिँ उसले SU-57 दिने भयो हेर्नुहोस् रसियाले। अब फ्रान्सलाई कत्रो नोक्सान भयो हेर्नुहोस् त। बरु अमेरिकाले बुद्धि पुऱ्याएको भए त्यो रफालको चाहिँ टेक्नोलोजी ह्यान्डओभर गर्न सकेको भए, ट्रान्सफर गर्ने डिललाई मन्जुर गर्न दिएको भए आज वेस्टर्न वर्ल्डसँग त अमेरिकाको राम्रै हुने थियो नि त। अब फ्रान्सलाई त आर्थिक ठुलो धक्का पर्यो। अबको जुगमा फाइटर प्लेन किन्ने देश कति छन् भने अब त फाइटर प्लेनको पनि जमाना गइसक्यो। अब फाइटर प्लेन पनि फिफ्थ जेनेरेसन, सिक्स्थ जेनेरेसनको खोज्छ।
त्यही त यहाँनिर सर यसैलाई पहिला टुङ्ग्यौँ न सर हामी यो जुन दलाइ लामाकै विषय।
त्यसैमा म आउँदैछु। त यो सबै खेल कसले गर्दैछ? यहाँ नेपालमा अस्थिरता कायम गर्नलाई अमेरिकाले गर्दैछ। अब अहिलेसम्म, हिजोसम्म हामी के भन्दैथ्यौँ, हिजो त तपाईँ त आउनु, अस्ति त आउनु भएन, हामी के भन्दैछौँ भनेदेखि अहिले अमेरिका र चाइना मिलेर भारतलाई अस्थिर गर्न लागिराखेको थियो भनेर हामी भन्दैछौँ। अब मलाई के लाग्छ भने अमेरिकाले चाइनालाई सम्झाउँछ होला, हामी फ्री तिब्बत चाहिँ यहाँबाट मुभमेन्ट हुन दिँदैनौँ भनेपछि मात्रै उसले मोदीलाई तलाउन सक्ने हो, चाइनाको समर्थन पाउने हो। तर उसले यो फङ्सन गरेर यहाँ फ्री तिब्बत मुभमेन्टलाई लोकल सपोर्ट, नेपाली जनताको सपोर्ट गराउनपट्टि लाग्यो भनेदेखि त चाइनाले त बरु भारतसँग मिल्छ, अमेरिकासँग त मिल्दैन।
चाइना चुप लाएर बस्ला त यो किसिमको गतिविधि भइरहँदा?
होइन, हामीले आफ्नो जे गर्छौँ नेपाल सरकारले यसलाई धार्मिक एउटा चाहिँ फङ्सनको रूपमा लिनुपर्छ। यसमा त्यहाँ
यो धार्मिक फङ्सन मात्रै हो त सर?
त्यो गराउन दिनुपर्छ, त्योभन्दा बाहिर गयो भने एक्सन लिनुपर्छ। अब यो सरकारले भोलि त्यहाँ, भोलि हो क्यारे होइन, भोलि त्यहाँ दलाइ लामाजीको के अरे जन्मदिन मनाउँदाखेरि, जसरी पोपको मनाउँछ नि त, मनाउँदाखेरि धार्मिक काम बाहेक टिओबीलाई त्यहाँ पार्टिसिपेट गर्न दिनु हुँदैन। टिओबीसँग के अरे बुद्ध धर्मको के मतलब? उसले त तिब्बतको आजादीको लागि, स्वतन्त्रताको लागि आफूलाई गठन गरेको हो नि। उसलाई बुद्ध धर्मसँग मतलब छैन, उसलाई स्वतन्त्र तिब्बत चाहिएको छ।
तर धर्म जोडिएको छ नि त त्यहाँ।
धर्म त जसले पनि जोड्छ। अहिले किन झन् यो अहिले ऊ भएको छ, यो रेलिभेन्ट किन भएको छ, सान्दर्भिक किन भएको छ भने अमेरिकालाई इरानले हराउनको लागि खाडी युद्धलाई मुसलमान विरोधी युद्ध भनेर त्यो चाहिँ भावना चाहिँ हरेक मुसलमानको दिमागमा मनमा पसाउन सकेको हुनाले त्यहाँको मुसलमान जगतले विरोध गरेर अमेरिका कमजोर भएको हो नि त। अगर धार्मिक रूप दिन नदिएको भए उसले त शाह पल्लवीको छोरोलाई त फेरि रिइन्स्टेट गर्न त खोजिराखेको थियो नि त। त्यस्तो चिज यहाँ गर्न दिनु हुँदैन। अगर भोलि टिओबीको त्यहाँ प्रेजेन्स भयो भनेदेखि यो सरकारको दशा लाग्यो भनेर हामीले सोच्नुपर्छ र हामी हाम्रो देशमा चाहिँ स्थिरता आउँदैन, त्यो हाम्रो लागि पनि खराब हो भनेर हामीले बुझ्नु पर्यो नि। अब त यी नेताले भनेर हामी पत्याउँदैनौँ। टिओबीको त्यो मोटरसाइकल प्रदर्शनले चाइनाले त त्यतिखेरै उसले वार्निङ त दिइसकेका छ नि। त्यो वार्निङ दिँदा दिँदै फेरि टिओबीको उनीहरू एउटा साधारण मान्छेको रूपमा जानु, पार्टिसिपेसनको रूपमा चाहिँ जानु बेग्लै कुरा हो, तर टिओबीको ब्याच लगाएर कोही गयो त्यहाँ मान्छेहरूले पार्टिसिपेट गर्यो भने त्यो चाहिँ यो सरकारले रोक्नुपर्छ, नभए दुर्घटना हुन्छ।
कस्तो परिणाम निस्किन सक्छ सर?
चाइनाले पेल्छ नि, कस्तो कुरा नगरेको। चाइनाले पेलिदियो भने कता जान्छ? अस्ति नै हाम्रो परराष्ट्र मन्त्री जाँदाखेरि सात समुद्र पारीको टाढाको नातेदारभन्दा के अरे आफ्नो पडोसी चाहिँ काम लाग्छ है, सम्बन्ध त्यहाँ राख्नुपर्छ भनेर त उसले वार्निङै दिएको छ नि त।
ओहो हो।
त्यो हुँदा हुँदै बालेन सरकारले त्यहाँ टिओबीको प्रेजेन्स हुन दियो, मतलब बुझ्ने गरी, जनताले बुझ्ने गरी त्यसलाई चाहिँ सोसल मिडियामा भाइरल गरिदियो भनेदेखि तपाईँ बालेन सरकार गयो भनेर बुझे हुन्छ। बालेन सरकार गयो भने हामीलाई बुद्ध धर्म हामीले त गर्व गर्नुपर्ने हो नि। बुद्ध धर्मको सबैभन्दा ठुलो धार्मिक नेता नै दलाइ लामाजी हो नि त। उहाँलाई त अवतारै मानेको छ, पोपभन्दा माथि राखेको छ नि। क्याथोलिकहरूको त धर्मगुरु मात्रै हो पोप त, उहाँ त दलाइ लामा त उहाँलाई त अवतार मानेको छ नि। जसरी हामी हाम्रा धर्ममा भगवानहरूलाई अवतार मान्छौँ, ब्रह्मा विष्णु महेशको अवतार मान्छौँ, त्यही अनुसारले बुद्धिस्टहरूले चाहिँ भगवान बुद्धको चाहिँ अवतार मानेको छ, हो कि होइन? त्यही रूपमा भोलिको फङ्सनलाई अगाडि बढाउँदाखेरि हामी कहाँमै जन्मिनु भएको हो भगवान बुद्ध, हामीलाई त गर्व हुनुपर्छ। यसलाई धार्मिक फङ्सन मात्रैमा सीमित गर्न सकेन सरकारले भने हाम्रा नरम खराब दिन आयो, त्यस बेलामा भारत र चीन मिल्छ। यही मौकामा अमेरिकन इन्फ्लुएन्स चाहिँ यो नेपालबाट हटाउने एउटा मौका हो। त्यो हटाउँदाखेरि यो सरकार पनि जान बेर छैन।
अब यहाँनिर टिओबीको कुराकानी गरिरहँदाखेरि हिजो प्रचण्डले एउटा कार्यक्रममा भने हामीलाई सबै थाहा थियो, बारबारा फाउन्डेसन थाहा थियो, टिओबी थाहा थियो, यिनका गतिविधिहरू थाहा थिए, तर यतिसम्म होला भन्ने चाहिँ हामीले आकलन गर्न सकेनौँ भनेर उनले भने नि।
फटा हो प्रचण्ड त, फटा किन हो भने उसैले साथ दिएको हो नि 24 गते त, कसलाई थाहा छैन। उसले त आफ्नो मनमा कुरा राख्न सक्दैनन् क्या प्रचण्ड चाहिँ। एउटा राम्रो बानी भन्नुहोस् कि नराम्रो बानी। त्यतिखेर टिओबी के अरे टिओबी भन्न आयो, जेनजी आन्दोलनको सूत्रधारै मै हुँ भनिदिएको थियो, थियो कि थिएन?
हो,
यो जलाउनेमा सबैभन्दा ठुलो पार्टिसिपेसन कसैको छ भने प्रचण्डको छ।
प्रचण्ड एन्ड कम्पनी
हो त नि, बाहिरबाट आएर त कसैले पनि जलाएको त छैन, त्यहाँ नेपाली नै छन्।
चला छैन।
अघि त्यसमा एमालेका कट्टरपन्थीहरूलाई पनि साथ लिएको होला, ओली विरोधीलाई, हो कि होइन? त त्यो गरेर त्यो त गरेको छ त्यहाँ। तपाईँ हेर्नुहोस् न, उनले त्यो आन्दोलनपछि जब सुशीलाजी प्रधानमन्त्री भइन् है, प्रधानमन्त्री बनाउनलाई पनि शीतल निवासमा हामीले कत्रो मेहनत गऱ्यौँ भनेर अस्तिसम्म भन्दै थिए नि, हो कि होइन?
त्यसो भए
आज बालेनलाई गाली किन गर्नु परेको छ उनले भनेदेखि हिजो कता हो, ओलीले नै मलाई सिद्ध्याउन सक्छ, बालेनले सक्दैन छैन भनिसके त, बालेनलाई त च्यालेन्ज गरिसके नि उनले।
बालेनको त्यो ल्याकत छैन भनेर।
कारण के हो भने यो 24 गते गराउनमा अमेरिकनलाई साथ दिएको छ प्रचण्डले, र आर्मीले एकजना प्रचण्डलाई मात्रै आफ्नो हेडक्वार्टरमा राखेको त उनीहरूले नै कबुलिएको छ, अरू कसैलाई राख्यो, किनभने उनीद्वारा त्यो सञ्चालन गराउनु थियो। अब त सबै चिज खुल्दैछ नि। यो 21औँ सदी यस्तो हो सन्दीप भाइ कि यो पारदर्शी युग हो क्या। तपाईँले एकतिरबाट ताल्न खोज्नुहुन्छ, अर्कोतिरबाट भङ खुल्छ।
त्यसो हो र सर, प्रचण्डलाई छुने ल्याकत छैन त राख्दैनन् त्यो बालेन शाह।
अब अमेरिकाले बचाउँछ भन्न खोजेको,
एमालेका नेता महेश बस्नेत त भनिरहेका छन् 125 जनाको लिस्ट तयार छ, 25-30 जना त हाम्रै एमाले भित्रकै छन् भनेर।
त्यो कुन आश्चर्यको कुरा हो? त्यो 125 जनामा 100 जना हुनुपर्ने, किन भन्नुहुन्छ भने 25 जना कङ्ग्रेसको हुनुपर्ने। माओवादीले त साथै दिएको छ यो आन्दोलन गरेर उ गर्नलाई। उसलाई के थियो भने त्यसपछि सबैभन्दा सिनियर नेताको रूपमा मै स्थापित हुन्छु भनेर सोचेको थियो, होइन? चुनाव जितेर आइसकेपछि सदनमा सबैभन्दा एक्सपिरियन्स नेता, पोलिटिकली एक्सपिरियन्स अनुभवी नेता म हो, मेरै सल्लाहमा चल्छ भनेर भनिराखेकै थिए त उनले। तर के भयो भने अमेरिकाले अब उसको उपयोगिता सिद्धियो, त्यसैले त अहिले बौलाइराखेका छन् त। अब के हुन्छ भने उनले किन मलाई समात्न सक्दैन भने भन्दा
मलाई सिद्ध्याउने सामर्थ्य बालेनसँग छैन।
छैन, किनभनेदेखि मालिक त एउटै हो भन्ने कुरा भन्न खोजेको हो नि। सुदनको पालोमा पनि त्यही हल्ला थियो कि थिएन बजारमा? बालेनले सुदनलाई सिद्ध्याउन सक्दैन या उसले बचाउन कर लाग्छ। अब त्यो हो पनि भन्ने विश्वास जनतामा किन जागेको छ भने उनको विषयमा छानबिन गर्ने आयोगको प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन, सरकारले नै बुझेको छैन भन्दैछन् हेर्नुहोस् है। त त्यो देखेपछि त प्रचण्ड त ढुक्क छन् नि। त अमेरिकन, किनभने प्रचण्डलाई भारतले पत्याएन, चाइनाले पत्याएन, त्यो नपत्याएपछि उनी अमेरिकनपट्टि लागे। अनि अमेरिकनपट्टि लागेपछि बारबारादेखि के उनी नै त्यसको चाहिँ मेन एउटा प्लेयर भएपछि त को कुन कुन प्लेयर कुन ठाउँबाट आउँदैछ उनलाई थाहा हुँदैन। उनीहरूले त्यसलाई चाहिँ म्यानुपुलेट गर्नुपर्ने भएको हुनाले, सञ्चालन गर्नुपर्ने भएको हुनाले र मेन फोर्स, फाइटिङ फोर्स त उनीहरूको हो नि त। यो त त्यतिखेरै खुलेको थियो नि।
अब कसरी अगाडि बढ्ने देखिन्छ सर नेपालको राजनीति? यो हामीले जुन जुन विषयमा कुराकानी गऱ्यौँ, टिओबी, दलाइ लामा पक्राउ प्रकरणदेखि प्रचण्डका पछिल्ला अभिव्यक्ति, यी सबैले के सङ्केत गर्छन् सर?
होइन, मेरो विचारमा सन्दीप भाइ, हामीले हाम्रो त एउटा अभियान हो, एउटा कार्यक्रम चलाएर जनतालाई हामी राजनीति बुझाउन खोज्दैछौँ। अघि के अरे बालेनजी प्रधानमन्त्रीमा घोषित भएपछि 2/3 बहुमत आएर पार्टीले घोषणा गरिसकेपछि हामीले के भनेको थियो भनेदेखि जसरी आएको होस्, जसको सहयोगले आएको होस्, जे गर्न आएको होस्, त्यो बिर्सिएर अब उनी प्रधानमन्त्री भइसके नेपालको। 52 लाख त नेपालीले भोट हालेको हो नि त, अमेरिकन र विदेशी आएर त हालेको त होइन, होइन। त्यो 52 लाखको बलले शासन गर्नुपर्छ, त्यो विदेशी शक्तिको चाहिँ आड चाहिँ छोड्नुपर्छ है, नभएदेखि दुर्घटना हुन्छ भनेर हामी सुरुदेखि भन्दैछौँ नि त। एउटा खड्गो पार गरेका थिए, अब अर्को खड्गो भोलि आउँदैछ है। तेस्रो अब उनको प्रतिद्वन्द्वी या च्यालेन्जर भन्ने प्रचण्ड हिजो अस्तिदेखि कुर्लिन थालेका छन्। त्यो बालेनको औकात छैन मलाई कारवाही गर्ने भन्नु सानो स्टेटमेन्ट होइन नि। बहालवाला प्रधानमन्त्री के अरे 2/3 प्रधानमन्त्रीलाई च्यालेन्ज गर्नु भनेपछि त तपाईँलाई भित्री कुरा थाहा नपाइकन, बालेनको विकनेस थाहा नपाइकन त्यसरी च्यालेन्ज कसैले गर्छ? अब त म के देख्दैछु भने उनको उपयोगिता सिद्धिसक्यो, उनलाई फ्री छोड्यो भने अमेरिकालाई नोक्सान छ भनेपछि बरु ओली सुरक्षित छन्। म महेशको कुरासँग पत्याउँदिनँ, ओली चाहिँ सुरक्षित छन् चाइनाको समर्थनले, होइन। के अरे प्रचण्ड चाहिँ अब खतराको जोनमा पसे। अब मलाई लाग्छ बेसी बर्बर गर्न थालेर बिस्तारी बिस्तारी खोल्न थाले, उनी बोलेको पनि चाल पाउँछन् जस्तो लाग्छ।
भनेपछि प्रचण्डको रुवाबासी त्यसैको लागि हो, यो रुवाबासी नै हो त।
त्यसैको लागि हो त नि। त्यहाँ प्रचण्डले अस्ति के अरे मदन भण्डारीजीको उसमा 75औँ बर्थडेमा वार्षिक समारोहमा त्यहाँ विद्याजीको नाम लिइदिएको भए त्यहाँ गठबन्धन हुन्थ्यो। हेर्नुहोस्, प्रचण्डजीले के सोचे भनेदेखि अमेरिका मेरो पछाडि छँदैछ, चाइना पनि अब अमेरिकासँग मिल्ने भएपछि म नै उपयुक्त हुँ, मेरो विकल्प छैन भनेर उनले आफूलाई अगाडि सारे, विद्यादेवीको नाम अगाडि सारेको भएदेखि ओलीले बोल्न पाउने थिएनन्। हेर्नुहोस्, ओली त यस्तो चिजमा त माहिर छन्, उनी त मौकाको फाइदा लिनमा उनी जस्तो चलाख पोलिटिसियन अर्को, धूर्त पोलिटिसियन अर्को छैन नेपालमा। हेर्नुहोस्, विद्याको नाम नलिने बित्तिकै म नै हो, एमाले नै हो, उनले म त भनेन, एमालेकै नेतृत्व हो भनेर हामी नेपालमा कम्युनिस्टहरूको केन्द्रबिन्दु नै हामी हो भनेर भनिदिइसकेपछि त कुरा त त्यहाँ प्रचण्डले आफ्नो स्वार्थले गर्दाखेरि आफ्नै खुट्टामा बन्चरो हाने नि। मलाई लाग्छ चाइनाले अब प्रचण्डलाई छोडिदियो जस्तो लाग्छ।
त्यस्तो हो सर।
त्यो नै हो नि, नभए कसले सपोर्ट गरेछ प्रचण्ड र ओलीलाई?
सुरु
जनताले गरेछ, जनताले गरेछ। जनताले गर्ने भएको भए, उनले भनेको अनुसार यहाँ देश डुबेको भए त जनता त अहिले सडकमा त आइसक्थ्यो नि। अहिले बरु धवल शमशेर र दुर्गाले आह्वान गर्दा जति मान्छे आउँछ त्यसको आधी पनि यी दुइटाले मिलेर गरे पनि आउँदैन। ल, यो चाहिँ ठोकुवा गर्दा पनि आउँदैन, उनीहरूका कार्यकर्ता बाहेक आउँदैन होइन।
प्रचण्ड ओलीले मिलेर गर्दा पनि आउँदैन।
ल, त्यस्तो राजनीतिक परिस्थिति छ नि। जनता त यिनीहरूको त मुखै हेर्न चाहँदैन, मुखै हेर्न चाहँदैन। त्यो कुरा किन यिनीहरू बुझ्दैन? अहिले भारतलाई, मोदीलाई, भारत पनि नभनौँ, मोदीलाई कमजोर गरेर यहाँ आफ्नो वर्चस्व कायम गर्न अमेरिका लागेको हुनाले यिनीहरूले खेल्न पाएको। अहिले अस्ति जापानको प्रधानमन्त्री आइन् हो कि होइन भारतमा, उनीहरूले तिनवटा चिजमा एग्रिमेन्ट गरे, गर्न चाहिँ 15-16वटा गरे, त तिनवटा चिजमा ती 15-16वटा एग्रिमेन्ट छ। एउटा एआईको छ, एउटा एनर्जीको छ, एउटा डिफेन्सको छ। र इन्डो पेसिफिकको सुरक्षाको जिम्मा अब हामीले लिने भनेर भनिदिइसकेपछि अमेरिकालाई त त्यही दिन आउट गरेको थियो। अब अहिले इन्डोनेसिया आज उडे अघि, त्यहाँ उनले अस्ति जापानसँग भएको सहमति अनुसार त्यहाँ सहमति गर्छन्। हेर्नुहोस्, सबैभन्दा ठुलो मुस्लिम कन्ट्री दुनियाँमा इन्डोनेसिया हो। त्यसले एक तीरले दुई शिकार गर्छन्। मुस्लिम्सहरूको मेजोरिटीको समर्थन यो नयाँ गठबन्धनलाई हुँदैछ, वर्ल्डको नयाँ गठबन्धन भन्दैछु म, होइन। भारतलाई कहाँ एक्सिस मियो गाडेर जुन ग्लोबल साउथ, ल्याटिन अमेरिकाहरू सबै र एसियन कन्ट्रिजहरू, इन्डोनेसिया आएपछि मलेसिया आउँछ, हेर्नुहोस्, मलेसिया आएपछि सिङ्गापुर आउँछ, सिङ्गापुर आएपछि फिलिपिन्स आउँछ, फिलिपिन्स आइसकेपछि कम्बोडियालाई आउन कर लाग्छ, भियतनामलाई आउन कर लाग्छ, किनभनेदेखि चाइनाले यिनीहरूको बोर्डरमा त चाइनाले त भियतनामसँग त लडाइँ नै गरेको हो नि त, अमेरिकनहरू छोडेर गएपछि। त्यो अहिले ध्रुवीकरण हुँदैछ। त्यहाँबाट अस्ट्रेलिया जान्छन्, अस्ट्रेलियासँग उनको पहिलेदेखि नै फ्री ट्रेड एग्रिमेन्ट छ। अब यो इन्डो पेसिफिकमा क्वाड्सको चौथो मेम्बर त अस्ट्रेलिया हो नि त, अमेरिका नहुँदा त्यो विषयमा अस्ट्रेलियासँग कुरा हुन्छ। त्यसपछि न्युजिल्यान्ड जाँदैछन्, हेर्नुहोस् है, 3 देशको भ्रमण छ। न्युजिल्यान्डसँग त फ्री ट्रेड भइसकेको छ। अब इन्डो पेसिफिक यो जुन अफ्रिकन एरिया छ, इन्डो पेसिफिक, त्यसपछि गएर इन्डियन ओसन, त्यसपछि गएर अरेबियन ओसन, यो सबैलाई चाहिँ के अरे सुरक्षाको चाहिँ एउटा ध्रुवीकरण हुँदैछ। अहिले ब्राजिलले तपाईँले थाहा पाउनुभयो कि भएन, ब्राजिलले दुनियाँको सबैभन्दा ठुलो कार्गो सिप एयरक्राफ्ट चाहिँ बन्दो रहेछ, त्यो टेक्नोलोजी चाहिँ रहेछ ब्राजिलसँग। ब्राजिलले त्यसको फ्याक्ट्री हामी भारतमा लगाउन तयार छौँ, अफर गरेर छ भारतलाई, र टेक्नोलोजी पनि तपाईँहरूलाई ट्रान्सफर गर्न तयार छौँ भनेको छ। रसियाले स्टेल्थ भनेको तपाईँको राडारले समात्न नसक्ने फाइटर प्लेन त र टेक्नोलोजी त अफर गरिसक्यो। भनेपछि यो बेग्लै एउटा आर्थिक अनि सैनिक एउटा गठबन्धन हुँदैछ, ध्रुवीकरण हुँदैछ। त्यसमा उसले चाइना, भारतले चाइनासँग रिलेसन खराब गर्न चाहँदैन। यो भोलिको कार्यक्रममा केही भयो भने दोष चाहिँ यिनीहरूले भारतलाई लगाउँछन्। हेर्नुहोस्, भारत बौला छ, मोदी बौला छ कि त्यहाँ अहिले उसमा बसिराखेको के अरे धर्मशालामा बसेर केही गर्न सकेको छैन भनेदेखि त्यो दलाइ लामाको गद्दी चाहिँ यहाँ सारिदिने त्यो गल्ती मोदीबाट चाहिँ हुँदैन। र चाइनाले पनि भारतमा दलाइ लामा बसुन्जेलसम्म उसलाई अब्जेक्सनै छैन नि, किनभने भारतबाट फ्री तिब्बत मुभमेन्ट गर्न दिएको छैन। भारतसँग अहिले लिपुलेकबाट नयाँ ट्रेड सुरु गरिसकेका छ। उनीहरूको काउन्सिल जेनरलको अफिस चाइनाको टिबेटमा उनीहरूले सुरु गरिसकेका छ। अनि यो जुन अहिले अगाडि बढेको दुनियाँको ऊ त भारत त अहिले 8% को जिडिपी ग्रोथमा छ नि, चाइना त अहिले 3.5%मा झरेको छ।
हुन्छ सर, अब अन्तिममा अलिकति सुजन गुरुङको कुराकानी गरौँ। उनी पूर्व भ्रमणमा छन्, कोशी अस्पतालको जग्गा खाली गराउन निर्देशन दिएका छन्। उनको एक्सन जहाँ पुग्छन् उनको एक्सन सुरु हुन्छ नि सर।
त्यो राम्रो हो, राम्रो हो, तर यसलाई अझ डिजिटली कन्ट्रोल गरेको भए राम्रो हुन्थ्यो। मेरो भनाइ त्यति मात्रै हो। यो सरकारले यो 100 दिनमा धेरै चिज गर्न सक्थ्यो, कम्तीमा पनि 100वटा कानुन खारिज गर्न सक्थ्यो। अहिलेसम्म सार्वजनिक खरिद ऐन जसले गर्दाखेरि हाम्रो विकास निर्माणमा बाधा परेको छ भन्ने कुरा सुरुदेखि नै आइराखेको छ। पहिलेको सरकारको बेलादेखि पनि आइराखेको हो, पहिलेको व्यवस्थामा पनि यो कुरा उठिराखेकोमा त्यो कानुन खारिजको बदलामा अर्को कानुन किन ल्याउन सकेन? उसले 100वटा कानुन परिवर्तित गर्न सक्ने थियो, उसले संविधान संशोधनको प्रस्ताव राख्न सक्थ्यो। सुरुमा जति सपोर्ट थियो बालेनलाई, आज त्यो सपोर्ट घट्दैछ। अब जब चाइनाको खेल यहाँ सुरु हुन्छ, अमेरिकाको खेल सुरु हुन्छ, अनि जनता, हाम्रो नेपाली जनता त शान्तिप्रिय जनता हो नि त, हो कि होइन भन्नुहोस् त? हामी त झगडामा त पर्न त चाहँदैनौँ, बरु हामी दुःख सहन्छौँ तर झगडामा पर्न चाहँदैनौँ। हाम्रो के अरे साइकी नै त्यस्तो छ, मानसिक हाम्रो अपब्रिङ्गिङै त्यस्तो छ सोसाइटीको। त हरेक अब अहिले जति ढिलो गर्छन्, यो 100 दिनमा हामीले कम्तीमा पनि यो सरकारले एउटा नयाँ व्यवस्थाको जग हालेर त्यसमाथि चाहिँ डिपिसीभन्दा माथि उठाइसक्नुपर्ने थियो नि, त्यो गरेन। यो सरकारले चाहेको भए हाम्रै कार्यक्रमबाट हामीले कतिपल्ट भन्यौँ 75 लाखको पैसा एकमुष्ट दिन सक्थ्यो, कहीँ ऋण माग्नै पर्ने थिएन, किन गरेन? यहाँ के छ भने यो सरकारलाई जुन शक्तिले समर्थन गरिराखेको छ, यो सरकारलाई सफल बनायो भने त्यो शक्तिको चङ्गुलबाट हट्छ क्या। तपाईँको छोराछोरी जबसम्म आफ्नो खुट्टा टेक्दैन तबसम्म त तपाईँकै आधारमा बाँच्ने भएपछि त तपाईँलाई त छोड्दै छोड्दैन नि। जब ऊ कमाउँदै जान्छ अनि अलिकता स्वतन्त्र हुन खोज्दै गर्छ, पछि गएर बिहा गरिसकेपछि झन् स्वतन्त्र हुन खोज्छ। त्यस बेलामा बाबुआमाले के फिल गर्छ भने मैले यत्रो हुर्काइदिएँ, मलाई बुढेसकालमा यसले छोडेर जाने भयो भनेर। त्यस्ता बाबुआमाको अवस्था नेपालमा थुप्रैको छ नि, हो कि होइन सन्दीप भाइ? तपाईँकै गाउँघरमा कतिको होला त। त्यस्तै हो यो। अमेरिकालाई के राम्ररी थाहा छ भने आत्मनिर्भर नेपाल बनाइदियो, आत्मनिर्भरतिर नेपाललाई अगाडि राखिदियो, शान्ति र स्थिरता कायम गर्ने यो सरकारले सक्यो भने उसले अमेरिकालाई छोड्छ भन्ने थाहा छ। त्यस कारणले उसलाई कमजोर चाहिएको छ सरकार, यहाँ दह्रो सरकार चाहेको छैन। यो कुरा चाहिँ नेपालको शान्ति र स्थिरतामा कसको लागि कोही बाधक छ भने त्यो ट्रम्प हो, अमेरिकन हो। यो चाहिँ सबैले बुझ्नु
हुन्छ। सर, अन्तिममा केही छ?
अब अन्तिममा त हामी राजनीतिक बुझाउनपट्टि लागेका छौँ होइन। सायद मेरो विचारमा अहिले हाम्रा विश्लेषकहरूको कुरा सुन्दाखेरि हाम्रो कुरा सत्य भएको छ। बिस्तारी बिस्तारी विश्लेषकहरूले पनि बुझ्न थालेका छन्।